ज्ञानेन्द्र शाहीको सरकारमाथि कटाक्ष, जिबि राई पक्रेर देखाऊ, देश पछि चलाउला। भिजिट भिसा विवादपछि दुबई जाने भाडा घट्यो। काठमाडौँमा निर्माणाधीन घरबाट खसेर दुईजनाको मृत्यु भएको छ। नेपाली महिला फुटबल टोलीको पहिलो 100औं खेलमा ऐतिहासिक जित। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। राप्रपा सांसद ज्ञानेन्द्र शाहले ठगी अभियुक्त जिबि राईलाई अहिलेसम्म पक्राउ गर्न नसकेको भन्दै सरकारमाथि कटाक्ष गरेका छन्। उनले भने, तीनवटा गृहमन्त्री फेरिँदा पनि गरिबको पसिना बटुलेर ठगी गर्ने जिबि राईलाई समात्न नसक्ने सरकार देश चलाउने गफ गर्छ। शाहीले सरकारलाई चुनौती दिँदै भने, पहिले जिबि राई पक्रेर देखाऊ, देश पछि चलाउला। पछिल्लो पटक सार्वजनिक भएको भिजिट भिसा प्रकरणका कारण खाडी मुलुक दुबई जाने हवाई भाडा ह्वात्तै घटेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले संलग्नता रहेको भन्दै प्रतिपक्षी दलले अहिलेसम्म संसद बैठकमा विरोध गर्दै आइरहेका छन्। भले सरकारले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गरे पनि प्रतिपक्षी दलले झारा टार्ने छानबिन समिति भन्दै विरोध जारी राखेका छन्। यी राजनीतिक विषयका कुरा भए पनि भिजिट भिसा प्रकरण र सँगै दुबईले नेपाललाई भिसा अनुमतिमा कडाई गरेपछि त्यता जाने हवाई टिकटको भाउ उल्लेख्य दरमा घटेको हो। काठमाडौँमा निर्माणाधीन घरको चौथो तलाबाट खसेर दुईजना कामदारको मृत्यु भएको छ। सोमबार साँझ 5 बजेतिर काठमाडौँ महानगरपालिका 1 दरबार मार्ग स्थित हिटीपोखरी नजिक निर्माणाधीन 9 तले पक्की घरको चौथो तलामा लिफ्टमा चढेर ग्रिज लगाउने क्रममा फलामको सिक्री चुडिएर दुईजना कामदार खसेका थिए। गम्भीर घाइते उनीहरूलाई उपचारको लागि वीर हस्पिटल लैजाँदै अस्पतालले दुईजनालाई नै मृतक घोषणा गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी अपिल राज बोहराले जानकारी दिए। मृत्यु हुनेमा कैलाली घर भएका अन्दाजी 30-32 वर्षका प्रदेश चौधरी र बर्दिया घर भएका करिब 20-22 वर्षका विशाल चौधरी रहेको उनले बताए। नेपाली राष्ट्रिय महिला फुटबल टिमले उज्बेकिस्तानको ताजकान्दमा ऐतिहासिक जित हासिल गरेको छ। नेपाली टिमले आफ्नो 100औं अन्तर्राष्ट्रिय फुटबल प्रतिस्पर्धामा लाओसलाई 0 का विरुद्ध 9 गोलको फराकिलो अन्तरले पराजित गरेर प्रतियोगितामा गर्विलो उपस्थित जनाएको छ। नेपालले हिजोको खेलमा एक पक्षीय दबाब दिँदै खेलेको नतिजा आफ्नो पक्षमा पार्न सफल भएको थियो। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाको विश्व वरीयतामा नेपाल 100औं तथा लाओस 107औं स्थानमा रहेका छन्।